साँचो थिइस्, लाग्यो तँलाई खाँदैन खाएको विष। मोज गरे हुला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती। त मान्दैन थिइस् तर गर्थे जबरजस्ती, त रुन्थिस् कराउँथिस् झार्थिस् तैँले आँसु।
हुनुहुन्थ्यो।
अब पहिल्यैदेखि नै यस्तो थियो, किनभने अब ऱ्यापरलाई देखेर त होइन है, अब भिटेनलाई देखेर चाहिँ गीत सुरु गरेको ऱ्याप हान्न, अब उसलाई देखेर लुगा सुगा लाउनु चाहिँ सुरु गरेको होइन, पहिल्यैदेखि नै यस्तै थियो। मोटरमा चढी सनननन घुमाउला हामी सिन्धुली गढी, तिम्रो नै तस्बिर हेरेर बस्छु म हग्दा मुद्दा चर्पीमा पनि भइरहेछ झ्याप हान्दिन ऱ्याप, आज चाहिँ दोहोरी सुन ए तिम्रो लोभलाग्दो जवानीले मलाई लगायो मोहनी to.
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
Smart TV हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रकाश विष्ट। स्मार्ट टिभीको स्मार्ट सोमा आज मसँग हुनुहुन्छ कैलालीको अतरियाबाट काठमाडौँ आउनु भएको छ अहिले चाहिँ अरुण भट्ट। उहाँ नेपाली हिपहपमा केही योगदान गर्छु भनेर ऱ्यापको दुनियाँमा प्रवेश गर्नुभएको छ। खतरा ऱ्याप हान्नुहुन्छ। उहाँसँग कुराकानी गर्छु, उहाँको प्रतिभा हेर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत छ अरुणजी।
Thank you, धन्यवाद।
घर कैलालीको अतरिया होइन, काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ हिजो आइपुगेको।
के को लागि आउनुभएको थियो काठमाडौँ?
काठमाडौँ चाहिँ घुम्नको लागि आएको, छुट्टी छ त्यो हुनाले अब घुम्न।
अब ऱ्याप हान्नुहुन्छ होइन, सुरुमै हाम्रो दर्शकलाई ऱ्याप हानेरै अतरियादेखि काठमाडौँसम्मको यात्रा ऱ्यापको फ्री स्टाइल हान्न सकिन्छ?
सकिन्छ।
ल त फ्री स्टाइल हानौँ।
अत्तरियाबाट 1400 तिरी गाडीमा प आइयो, यहाँ पनि कहिले काहीँ त 2 बजे प धाइयो। गाईको घर आएको म त घुम्नलाई भने म पनि त केही स्मार्ट टिभीबाट गर्छु अब पनि।
ल ठिक छ, फ्री स्टाइल सुरुमै देखिहाल्नु भयो। अब ऱ्याप हान्नुहुन्छ होइन, कति वर्ष पुग्नुभयो तपाईँ?
म 17 वर्ष।
17 वर्षको उमेरमा ऱ्याप चाहिँ कति वर्षदेखि हान्न थाल्नु भएको?
वर्ष त होइन, भर्खर भर्खर 3-4 महिना भयो भर्खर।
बेसिकल्ली कुन चाहिँ ऱ्याप हान्नुहुन्छ धेरै, कसको हान्नुहुन्छ, कसलाई फलो गर्नुहुन्छ?
अब भीटेनको हान्ने गरेछ, अब पहिला चाहिँ भएको थिएन, भिटेनकैबाट सुरु भएको, त्यो हुनाले अब भिटेनकै हान्ने गरिन्छ।
हो, हाम्रो दर्शकहरूलाई एउटा भिटेनको हानिदिउँ न त ल।
हजुर। ओए नानी के छ तेरो हाल खबर, त सन्चै छस् होला मलाई बाल नगर, मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना। खासमा भन्नु पर्दा त साँचो थिइस्, लाग्यो तँलाई खाँदैन खाएको विष। मोज गरे हुला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती। त मान्दैन थिइस् तर गर्थे जबरजस्ती, त रुन्थिस् कराउँथिस् झार्थिस् तैँले आँसु। तर मलाई त बाल मोज मस्ती मैले पाछु बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहिँदा, मायाको नाटक गरेर उठाए तेरो फाइदा। थाहा थियो जे गर्दैछु त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरे बलात्कार। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो खान्थे कसम।
भीटेन अहिले एकदमै चर्चामा हुनुहुन्छ होइन, भिटेनको थुप्रै गीतहरू छ, त्योमा तपाईँलाई एकदमै मनपर्ने गीत चाहिँ कुन हो?
मलाई एकदमै मनपर्ने गीत चाहिँ यही मान्छे खतम नै हो।
अब तपाईँको अरू कुराहरू गर्नुभन्दा पनि तपाईँको प्रतिभा नै हामी प्रस्तुत गरौँ होइन। अर्को पनि एउटा ऱ्याप
अब भिटेनकै मैले मान्छे खतमको नै टु पार्ट निकालेको छु, धेरै राम्रो लागेर अनि त्यही सुनाउन चाहन्छु।
भिटेनको मान्छे खतमको पार्ट 2 तपाईँले आफै लेख्नुभएको? कसरी निकालेको छु भन्नाले लेख्नु भएको छ र गर्नुभएको छ कि के छ?
लेखेको छु अनि घर चाहिँ यस्तै गाइरहेको थिएँ, प्र्याक्टिस गरिरहेको थिएँ यताउता त्यही।
ल, मान्छे खतम 2 बाई
अरुण भट्ट। हो मलाई थाहा छ म मान्छे खतम, सेक्स मात्र चाहे मैले सधैँ हरदम। तैँले जे भने पनि मैले मान्ने गर्थिस्, थाहा थियो त म बिना मर्थिस्। मैले जबरजस्ती गर्दा तैँले आँसु झार्थिस्, मेरो लागि त जेसुकै नि गर्थिस्। मलाई थिएन कि पनि बाल तँसँग, किनभने सेक्सको भूत थियो अङ्ग अङ्ग। के के भन्थे होला है गाली दिएर, त चाहिँ सहने गर्थिस् आँसु पिएर। तैँले माया गर्दा पनि अरूलाई हेरे, तैँले यस्तो नगर भन्दा रन्डी एमसी के रे। तँलाई रुवाएर खुब अरूसँग घुम्न काका घुम्न गए, तैँले जति भने पनि मलाई पचेन, तैँले रोइस कराइस तर मैले बुझेन। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले झुटो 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 खान्थे कसम।
ल एकदम ठिकै छ, राम्रै छ होइन। तपाईँ यो ऱ्याप हान्नुहुन्छ होइन, थुप्रै तपाईँ जस्तै थुप्रैले हान्छन् क्या ऱ्याप होइन, प्रत्येक घर घरमा अहिले त ऱ्यापर निस्किएको छन् होइन। उनीहरू सबैले ऱ्याप सुनेर यो हान्दैमा त्यसमा क्वालिटी हुन्छ जस्तो लाग्छ कि लाग्दैन? तपाईँलाई आफैमा चाहिँ ऱ्यापर बन्नलाई के गुण चाहिन्छ जस्तो लाग्छ?
अब ऱ्यापर बन्नलाई क्वालिटी त अब आफूले गरेको सबैलाई आफै राम्रो लाग्छ होइन। अब आफूले गरे अनुसार अनि अरूले मन पराइदिएमा, अरूले भनेमा राम्रो छ यताउता उत्साह जाग्छ नि त अलिकता, अनि केही गर्ने प्रतिभा यताउता छ भन्ने आफूमा त्यस्तो लाग्छ। अब कतिपयले गरिरहेका हुन्छन्, अब जस्तै भिटेनलाई लिएर ऊ पनि त राम्रै थियो, त्यो हुनाले ऊ भयो। अब त्यस्तै अरू पनि हुन्छन्, आफूमा आफैलाई राम्रो भन्ने कतिपय हुन्छन्, अर्काले भनेर अर्काले मानेको अनुसार आफूलाई उत्साह जाग्छ अनि राम्रो यो हो, मैले यस्तो गर्न लान्छु, अब ठिकै गर्न लान्छु, एउटै लक्ष्य लिएर गरिरहेको भए राम्रै छ भनेर अनि उत्साह जागिरहेको हुन्छ। कतिपयले मै ठुलो मै यो भन्छ नि, त्यस्तो अब अरूले हेरे अनुसार आफूले आफूलाई बुझ्ने हो।
तपाईँले चाहिँ आफैले गर्न सक्छु भन्ने त तपाईँलाई लाग्यो होला, तर अरू तपाईँको हुन्छ नि साथीभाइहरू, सर्कल होइन, अनि परिवारहरू अथवा अरूले कस्तो छ तेरो भनेर उहाँहरूले तपाईँको राम्रो छ भनेर सुरु गर्नुभयो कि आफैलाई मसँग क्षमता छ, म ऱ्याप हान्न सक्छु भनेर सुरु गर्नुभयो?
अब भीटेनको ऱ्याप सुन्दै जाँदा चाहिँ पहिला त्यस्तो थिएन, अब साथीहरू थिए दुई तिनजना, अनि तिनीहरू चाहिँ हानिरहेको हुन्थे। अनि मैले पनि एक दिन गएर ट्राई गरेँ, अब भीटेनको मान्छे खत्तम सुनेको मैले फर्स्ट चाहिँ, अनि त्यहीबाट ट्राई गरेको। अनि उनीहरू पनि रेकर्ड फर्स्टै सिकिसकेपछि अनि फर्स्टै रेकर्ड गरेको। अनि साथीहरूले पनि भन्न थाले कि राम्रो छ भनेर, अनि पछि अनि त्यहीँबाट सुरु गरेर चाहिँ यताउता कन्सर्ट तिनीहरूमा पनि गइयो, त्यहीँ अत्तरियामा हुने महोत्सव यताउता, अनि त्यहाँ गएर पनि गाउँदाखेरि पनि सबैले भन्न थाले राम्रै छ। अनि त्यही गरेर युट्युबमा पनि अब कभर सङ रेकर्ड गरेर हालियो, अनि त्यता अनि भ्यू अलि ठिकै आयो, अनि कमेन्टमा पनि राम्रै राम्रो आउनु लाग्यो, अनि त्यहीँबाट सुरु भयो।
ल ठिक छ, युट्युबको कुरा पनि गरौँ ल। यो हुन्छ नि गेटअप चाहिँ ऱ्यापरको लागि एउटा यो क्याप टोपी लाउनै पर्ने, अलिकति लामो लामो लुगा लाउनै पर्ने, ऱ्यापरले मात्र गर्ने हो कि त्यो तपाईँ आफै पहिला यो भीटेनको गीत सुनेर भनेपछि त तपाईँले ऱ्याप सुन्नुभएको धेरै भएको छैन होइन, पछि यस्तो गेटअप गर्नुभएको कि पहिलेदेखि यस्तो गर्नुहुन्थ्यो?
अब पहिल्यैदेखि नै यस्तो थियो, किनभने अब ऱ्यापरलाई देखेर त होइन है, अब भीटेनलाई देखेर चाहिँ गीत सुरु गरेको ऱ्याप हान्न, अब उसलाई देखेर लुगा सुगा लाउनु चाहिँ सुरु गरेको होइन, पहिल्यैदेखि नै यस्तै थियो।
क्याप टोपी चाहिँ सधैँ लगाइरहनुहुन्छ?
क्याप टोपी चाहिँ कहिलेकाहीँ अब यताउता घुम्न जाँदा लाइन्छ।
ल अब अर्को भीटेनकै एउटा गीत सुन्छौँ, कुन चाहिँ?
लाउरेको फेसन गाउँ न। लाउरे नि मसँग मसक्क मस्किँदै टसक्क बस्तिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेटन भनेर आइपुगे पल्टनबाट म गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखीमा बस्न आउन अलि यता यता आउन यता यता, म हुँ तिम्रो लाउरे म हुँ तिम्रो केटा, आउन यता यता अलि यता यता मेरो काखीमा बस्न आउन यता यता, चट चट पातलो कमर मिलेको बडी देख्दैछु अप्सरा धरतीमा पनि, मोटरमा चढी सनननन घुमाउला हामी सिन्धुली गढी, तिम्रो नै तस्बिर हेरेर बस्छु म हग्दा मुद्दा चर्पीमा पनि, भइरहेछ झ्याप हान्दिन ऱ्याप आज चाहिँ दोहोरी सुन, ए तिम्रो लोभलाग्दो जवानीले मलाई लगायो मोहनी टुना, हो र तिमी छौ साथ लाग्दैन लाज हल्कै फोहोरी छु म, लौ तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना, एकान्छी सुन सुन एकान्छी सुन सुन, म हुँ तिम्रो लाउरे तिम्रो सोल्टा हुँ म, आउन यता यता अलि यता यता मेरो काखीमा बस्न आउन यता यता चट चट।
यो भीटेनको मात्र हान्नुहुन्छ कि अरू कसको हान्नुहुन्छ? अरूको पनि हान्नु पऱ्यो नि त, कुन कसको हान्नुहुन्छ अर्को?
अरूको पनि हानिन्छ, अब अरूको यस्तै क्लासिकल गीतहरू यताउता हल्का फुल्का गाउने गरेको छु, अरूको पनि हान्छु।
क्लासिकल सुनौँ नि त एउटा, गाउने हो?
ल ल ल ल, कस्तो हिन्दी नेपाली?
नेपाली नेपाली।
युद्ध होइन फाप्रेको दङ्गुर माया भयो अमिलो अङ्गुर हङकङ पोखरा निर्मोही आफ्नो कोचर है हङकङ पोखरा निर्मोही आफ्नो कोचर। विदेशिनो लेखियो कर्मैमा बाला रोपी नबोल मर्मैमा विदेशिनो लेखियो कर्मैमा।
ल ठिक छ। कैलाली अतरिया घर भनेपछि त त्यहाँ देउडा पनि आउँछ? देउडा आउँछ?
देउडा भन्छ। हजुर हजुर हजुर।
देउडा चाहिँ थोरै
तेरी जाले गाल्दियो मुखी तेरा बाले कुट्यो, तेरी जाले गाल्दियो मुखी तेरा बाउले कुट्यो, तेरा दाइले लात्तीले हान्यो मेरो थुतुनो फुट्यो, भयो कपाली है तेरा मेरा माया बबाली ए धौली त्यो हुनाले पड्यो कपाली।
एकदम राम्रो छ होइन। अब ऱ्यापकै कुरा गरौँ होइन। ऱ्याप गाएर चाहिँ अब म ऱ्यापरै खतरा बन्छु भन्ने लागेको छ कि छैन, के छ,
अब ऱ्याप गाएर खत्रै बन्छु भन्ने चाहिँ लागेको छैन। अब जति ऱ्याप गाए पनि जति गरे पनि सपोर्ट बिना केही पनि हुन्न। अब त्यसरी कसैको सपोर्ट पाएको छैन अहिलेसम्म, अनि त्यो हुनाले खत्रै बन्छु भन्ने चाहिँ छैन। अब आफ्नो इच्छा हो, आफ्नो इच्छा चाहिँ पुरा भइरहेको छ जतिसम्म सोचेको छु अनि गएको छु यताउता साथीहरूको माझ, अनि उताबाट चाहिँ राम्रै रिस्पोन्स आइरहेको छ। त्यो हुनाले आफूलाई चाहिँ खुसी नै छ। अब त्यसरी ऱ्याप हानेर ठुलै बन्छु भन्ने चाहिँ आश चाहिँ छैन अहिलेसम्म।
कस्तो सपोर्टको आशा गर्नुभएको छ तपाईँले?
अब सपोर्ट भन्नाले हुन्छ नि, अब कतितिर कन्सर्टहरूमा, ठुलै कन्सर्टहरूमा काठमाडौँ जस्तै पोखरा यताउता गएर गाउन पाउने, अनि पछि आफूले भनेको ठाउँमा जहाँ रहर लाग्छ आफूलाई अनि त्यस्तो ठाउँमा गाउन पाउने, अनि ठुला ठुला जस्तै ऱ्यापरहरू छन् तिनीहरूले पनि आफ्नो नाम सुनुन्, अनि पछि अलिकति धेरैले नभए पनि नेपालीहरूमा थोरै माझ कसै माझ आफ्नै टोलमा भयो भने आफ्नै क्षेत्रमा भयो भने चिन्यौँ भन्ने लागेको छ आश चाहिँ।
त्यस्तो ठुलो ठुलो काठमाडौँमा पोखरामा प्लेटफर्ममा आफूले गाउन पाउनलाई त पहिला आफूले मेहनत गरेर राम्रो बनेपछि आफै पाइन्छ होला जस्तो लाग्छ कि लाग्दैन?
अब राम्रो गरेर मेहनत गरेपछि मेहनत चाहिँ सक्दो गर्छु, जति अब अरूले सहायता दिएअनुसार त त्यतिकै आश लाग्छ नि यसले राम्रो छ अनि राम्रो गरिरहेछ भने नि अरू झन् उत्साह बढ्छ नि गाउनको लागि। अनि त्यस्तै अरूको क्षमता र अरूकोले गराएअनुसार चाहिँ गाउन पाउँछु र गर्छु, राम्रै गर्छु भन्ने आशा छ।
भीटेनको सिमसिमे पानीमा फेरि सुन्ने हो एकचोटि।
हुन्छ। सिमसिमे पानी र जिस्किने नानी उइ हो उइ हो होइ छैन रहेछ कान्छी तिम्रो बिच्किने बानी, अँ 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 या यसो एक दुईटा फोटो सोटो खिचिदिउँ हामी सही है सही है है यतिकैमा कान्छीले किस दियो दामी। लैजान्छु बोकेर तिमीलाई आज म हो, किनकि तिमी छ आजको रातमा हे उठेर बसेर घुमेर नाच न, तिमीलाई पनि मलाई जस्तै भइरह होला जहाँसम्म, त्यसैले आउन आऊ तिमी भाउन खाउन हामी कुना काप्चा अँधेरो ठाउँमा जाउन, त्यसपछि गरौँला रातभरि मोज मेरो बोका बोका पारा कस्तो लाग्यो नि हो। नजाउन पर तिमी नजाउन छोडेर खाइदिन्छु मै अब थुतु नै जोडेर, नजाउन पर तिमी नजाउन छोडेर नाच बरु मसँग लजाउन छोडेर, हल्लाउँदै चाक तिम्रो बोसोले भरेको थररररर ओहो के गरेको सही हो सही हो ल दामी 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 चाहियो मलाई वरिपरि राम्री राम्री नानी। ये
ल अरुणजी, तपाईँले आफै पनि ऱ्यापहरू थुप्रै लेख्नु भएको छ होइन, तपाईँले आफैले लेखेको ऱ्याप
छ धेरै छ सुनाउनु।
सुनौ।
मान्छे म फुच्चे हो जम्मा 17 वर्षको, ऱ्यापको बाटोमा यो मेरो पहिलो सङ्घर्ष हो। ऱ्याप हाने मैले यो बिना मतलब अर्थको, यो गीत गाएँ मैले जम्मा 3 मिनट पो खर्च भो, खाएन नसा पानी गाउँथे मात्र ऱ्याप, ऱ्यापै ऱ्यापको नसाले म त हुन थाले झ्याप, गाली गर्न थाले सबैलाई जो आयो मेरो अगाडि, 2-3 पाइला चाले ऱ्यापमा हेर्न छोडिदिए पछाडि, शर्म लाग्ने थियो होला शर्म मैले पचाएँ, शर्म पचाएपछि मात्र म अलि अगाए, बुझे मैले आज मेरो अत्तर्याको धर्मलाई, यहाँ बाँच्नको लागि पचाउनु पर्दो रहेछ क्यारे शर्मलाई, यहाँ हेप्न पाए हेपिदिन्छन् अर्काको मर्मलाई, देख्न सक्दैन कसैले अरूको राम्रो कर्मलाई, ग्याङस्टार त होइन म त्यही पनि झगडा गर्छु, मेरो पारा सन्क्यो भने मार्छु कि त मर्छु, स्कुल जान्थे सधैँ तर सबै पिरियडमा बसेन, पढाइ भन्ने चिज मेरो कहिले दिमागमा पसेन, साथीभाइको सङ्गतमा सबै कुरा भुलिसके, अब ऱ्यापर बन्ने सपना मैले पनि देखिसकेँ, यहाँ काट्नेलाई काटी छोड्छु, डराउनेको कुरै छैन। राक्षस त म पनि हो, भगवान भने हँदै होइन, मानवता त ममा कतै पनि छँदै छैन। रिस त मसँग पनि नदेखाएर हुँदै भएन, स्कुलमा त गरियो गरिने जति झगडा, मान्छे त म सुकेको तर दिमाग भन्ने तगडा। स्कुल त हान्थे बङ्कनी, इक्जाम पनि हानिदिए, अरूले रक्सी खाँदा मैले चाहिँ पानी पिएँ, किनभने गाँजा गुजी खाने मेरो बानी छैन। ट्यापेहरूसँग हिँड्थे सोझो म पनि होइन, यो नेफोकको बाटोमा राख्छु मेरो पनि नाम। अब पढाइ सढाइ गोली हान, ऱ्याप हान्ने मेरो काम, बाटोभरि हिँड्छु म सोझोपना मात्र बोकेर। रिस देख्नु छ भने हेर न्यु खोजेर, गाली मलाई दे बरु, फ्यामिलीको चाहिँ नामै नले, फ्यामिलीको नाम लिस भन्ने देख्छस् तैँले बाउको बे।
ल राम्रो रहेछ आफ्नो पनि होइन, एकदम लामो लेख्नु भएको रहेछ। यो लेख्न कतिको गाह्रो हुन्छ कि ऱ्याप लेख्नलाई? लेखिरहँदा कति टाइम लाग्छ?
अब त्यस्तो टाइम चाहिँ लागेन है। अनि पछि अब साथीहरूले गाउँदै गर्दा साथीहरूले पनि कुनै कुनै साथीले आफ्नो पनि गीत बनाउने गरे, अनि आफ्नो पनि गीत बनाउँदाखेरि म पनि अब साथीहरूलाई रहरैले त्यस्तो त्यतिखेर त त्यस्तै सुरु गरेको थिएन। अनि साथीहरूको रहरले म पनि लेखौँ न, उनीहरूलाई पनि सुनाऊँ, म पनि कस्तो गर्न सक्छु भनेर अनि मैले चाहिँ यो एक दिनमा लेखेको।
एक दिनमै लेख्न सकिन्छ है। अरू पनि गीतको जुन जनरा हुन्छ त्यहाँ चाहिँ शब्द अर्कैले लेख्छ, सङ्गीत अर्कैले भर्छ होइन, अनि गाउने एउटा हुन्छ। तर ऱ्यापमा चाहिँ सबै आफैले गरिन्छ होइन। यो सबै सिर्जना गर्न चाहिँ कस्तो खालको माइन्ड सेटअप हुनुपर्दो रहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ? भर्खरै सुरु छ होइन।
माइन्ड सेटअप चाहिँ अलि ऱ्याप लेख्दा चाहिँ अब शान्त वातावरण हुनु पऱ्यो, अनि टेन्सन फ्री हुनु पऱ्यो क्या, जुन शब्द पनि टिप्दाखेरि आओस् भन्नाले। अनि शब्द टिप्दाखेरि चाहिँ अलि राम्रो पोजिटिभ यताउता हेरेर अर्को जुन अर्काको गीतमा छैन त्यो आफ्नोमा हाल्ने प्रयास गर्ने। अनि त्यस्तै चाहिँ टिपेर चाहिँ अनि अर्काको पनि कुनै कुनै अब सकिएन भने आफूले अब अरूलाई हेरेर आफै सिकेको त हो, अनि त्यहीँबाट पनि अलिअलि शब्दहरू लिने, तर त्यसरी नलिने कि उनले थाहा पाओस् भनेर त्यही शब्द लिए पनि अर्कै तरिकाले लिने कि आफ्नो युनिक होस् कि नयाँ होस्, अनि त्यस्तै त्यहीँबाट।
कैलालीको अत्तरियामा चाहिँ यो ऱ्यापरहरू जन्मिने होइन, ऱ्यापरहरू हुर्किने वरिपरि वातावरण तपाईँको कस्तो छ त्यहाँ चाहिँ?
त्यस्तो चाहिँ छैन। यता जस्तो यो काठमाडौँ भयो, पोखरा भयो, यताहरूमा जस्तो यो ऱ्यापरहरू छन् त्यति चाहिँ छैन। अब दुई तिनजना ग्रुप छौँ हामीहरू साथीहरू, अब ऱ्याप सुन्छौँ, त्यही उनीहरू पनि भीटेनकै त्यताबाट सुरु भयो, अनि त्यही ऱ्याप सुनेर यताउता दुई तिनजना छन्, त्यस्तो बढी चाहिँ छ्यापछ्याप्ती चाहिँ छैनन्, हल्का फुल्का छन्।
भिटेनको गीतबाट प्रभावित एकदम राम्रो रहेछ होइन। अब अर्को एउटा लास्टमा फेरि
अरे एक जमाना यस्तो थियो जब बालुवाको घर हुन्थ्यो, दुनियाँ सारा झुटा लाग्थे, तिम्रै मात्र भर हुन्थ्यो। ख्याल ख्यालमै जिस्किँदै म ठुस्किएर बस्थेँ, तिमी कट्टी गर्दै नबोल्ने पो हौ कि भन्ने डर हुन्थ्यो। हाम्रो लङ टाइमको मिट कति धेरै याद छ, तिमीलाई नसम्झी बसेको न दिन छ न रात छ। आँप चोरेको थाहा पाई बाउले झट्टारोले हान्दा मेरो उहमा लागेको के तिमीलाई याद छ?
ल राम्रो प्रयास गर्नुहुन्छ होइन, अझ राम्रो आफूलाई निखारेर अगाडि बढाउनु होला। तपाईँलाई धेरै धेरै शुभकामना र यो महत्त्वपूर्ण समयको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you.